मेरो त सबै 14 खाली गइरहेछ होइन। अब म पर्खिराखेको छु कुनै 14 त काम लागोस् भनेर।
अभिनेता पुष्प खड्काले भ्यालेन्टाइन डे आफ्नो सधैँ खाली गइरहेको बताएका छन्। आफू अभिनीत फिल्म मनसँग मन हेरेपछि प्रणय दिवसको योजनाबारे पत्रकारले सोधेको प्रश्नमा उनले भने, मेरो सबै 14 फेब्रुअरी खाली गइरहेको छ, कुनै 14 त काम लागोस् भनेर पर्खिरहेको छु। यो 14 पनि मेरो खाली नै जान्छ। कसैसँग मन जोड्ने इच्छा भए पनि अहिलेसम्म कोही नभेटाएको उनको भनाइ छ। मन जोडिए आफूलाई जस्तो पार्टनर भए पनि हुने पुष्पले बताएका छन्। उनीसँगै फिल्म हेर्न पुगेकी अभिनेत्री पूजा शर्माले प्रेम सम्बन्धलाई गोप्य राख्न सक्ने खुबी पुष्पमा रहेको बताइन्। मैले उसँग सङ्गत गरेको छु, म कोट्याउन खोज्छु तर कहिले भन्दैन। उसँग यत्रो काम गरे छनक त पाइन्छ नि, अह पाइँदैन। उसले यतिसम्म गोप्य राखेको छ कि अब जुन दिन विस्फोट हुन्छ तब मात्रै थाहा हुन्छ, उनले भनिन्। पूजाको कुरामा पुष्पले हाँसो रोक्न सकेनन्। यस वर्ष पुष्पका 3 फिल्म कृष्णलीला, तिम्रो मेरो साथ र मनसँग मन प्रदर्शनमा आइसकेका छन्। तर कुनै पनि फिल्मले न राम्रो प्रतिक्रिया पाए न व्यावसायिक सफलता मिल्यो, जसले गर्दा अब आफू फिल्म छनौट गर्दा धेरै सोच्नुपर्ने अवस्थामा पुगेको उनले बताएका छन्। हवस् त साथीहरू, आजको लागि यति नै। नेपाली कलाकार र चलचित्रका खबरहरू लिएर म फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म दिनेश बिदा चाहन्छु। जय नेपाल।